कुनै रकम चक्रिय ब्याज दरले 15 वर्षमा सामाको दोब्बर हुन्छ भने सामाको 8 गुणा हुन कति समय लाग्छ? त यो चक्रिय ब्याजको एकदम इम्पोर्टेन्ट लेटेस्ट क्वेसन भन्नुस्, लेटेस्ट मोडलको। यस्ता क्वेसन तपाईहरुले बुकमा कमै पाउनुहुन्छ, तर यो एकदम इम्पोर्टेन्टमा छ है, झ्याप्पै जाँचमा आउन सक्छ। त ध्यान दिनु होला, यो चक्रिय ब्याजसँग सम्बन्धित छ। यहाँ चक्रिय ब्याज दरले भनिसक्यो र भनेछ 15 वर्षमा सामाको दोब्बर हुन्छ अरे। कुनै रकम होला सामाको दोब्बर हुन्छ। अब सामा त यहाँ छैन, सामा छैन भने तपाई सामा यक्स मान्नुहुन्छ र सामाको दोब्बर यक्सको दोब्बर के हुन जान्छ 2x। अब भन्नुहोस् त, सामा यक्स मान्नुभयो र सामाको दोब्बर 2x भयो भने त्यो 2x के होला? ब्याज होला कि सामा र ब्याज गरिकन होला? त कुरा प्रष्ट छ कि 15 वर्षमा यदि त्यो सामाको दोब्बर हुन्छ भने सुरुमा जुन सामा एक्स मान्नु भएछ त्यो त पी भइहाल्यो, र दोब्बर भएर जब त्यो 2x हुन जान्छ त त्यो त सामा र ब्याज गरेर आउँछ। यसको मतलब त्यो एमाउन्ट हो, मिश्रधन हो। यदि क्वेसन चक्रिय ब्याज दरमा भनेछ भने त्यो मिश्रधन चक्रिय मिश्रधन हो। त यसरी बुझ्नु होला कि सामा चाहिँ एक्स हुने भयो र चक्रिय मिश्रधन दोब्बर भएर कति हुने भयो? 2x हुने भयो। र समय कति दिएछ? 15 वर्ष। त यो कन्डिसनबाट चाहिँ यो क्वेसन बनेछ। त्यसपछि भनेछ कि यस्तो हुन्छ भने सामाको 8 गुणा हुन कति समय लाग्ला? यानि यहाँ सामाको 8 गुणा, अब सामाको 8 गुणा भन्नाले सामा त एक्सै हो, त त्यसको 8 गुणा कति हुन गयो? 8x हुन गयो। त त्यो 8x के होला? त्यो पनि उही मिश्रधनैको कुरा गरिरहेछ नि, चक्रिय मिश्रधन होला। त यहाँ आएर तपाईले समय सोधिरहेछ कि यदि एक्स को सिए 8x हुन गयो भने अनि त्यो कति समय लाग्ला? यसरी यो क्वेसन चाहिँ हामीले निकाल्नु पर्ने छ। त साथीहरू नमस्ते, म विजयपाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। साथीहरू, यदि तपाई म्याथमेटिक्सलाई 0 टु एडभान्स लेभलको सिकाइमा जानु छ, यदि म्याथमेटिक्सलाई एक सिस्टममा, सिस्टमको लेखाइ र सिस्टमको सिकाइ यदि तपाईले चाहिएछ भने तपाई मास्टरमाइन्डमा देरी नगर्नुहोस्, जोडिहाल्नुहोस् र म्याथलाई A1 बनाउनुहोस्, जसले गर्दा लोकसेवाको कुनै पनि जाँचमा जहाँ तपाईले म्याथमेटिक्सको आवश्यकता छ, खास गरी चौथो तह वा खरिदार सरह, त्यसमा म्याथको जादु देखाउनुहोस्, टोटल क्वेसन सल्भ गर्नुहोस्, एक सिस्टममा हेरेर सल्भ गर्नुहोस्, जसले गर्दा अरूलाई उछिट्न तपाईलाई सजिलो होस्। ल, म यो क्वेसन सुरु गरेँ। त यसमा सबभन्दा पहिले सामा तपाईले मान्नुपर्छ। अब मान्नुहोस् यो प्रश्न नम्बर 1 हो भने तपाईको जुन यो पाना हुन्छ त्यसको मिडमा, टपमा मिडमा प्रश्न नम्बर 1 को उत्तर लेख्नुहोस्। प्रश्न नम्बर 1 को उत्तर यसरी लेखेर त्यसपछि यसलाई अन्डरलाइन गरिदिनुहोस्। अब मान्नुहोस् तपाईले मार्जिन यसरी बनाउनु भएछ, यहाँ मार्जिन लाइन दिनुभएछ, अब लाइनै तान्नु नहोला, फोल्ड गर्नुहोला पेपरलाई भने त्यहाँबाट त्योदेखि बाहिर बिल्कुल नलेख्नुहोस्, डबल एरो गरेर सोल्युसन here जे लेख्नुहुन्छ, चाहे नेपालीमा हल अथवा यहाँ लेख्नुहुन्छ त्यो लेख्नुहोस्। त्यसपछि आफ्नो काम अगाडि बढाउनुहोस्। अब यहाँ भन्यो कुनै रकमको चक्रिय ब्याज दरले 15 वर्षमा सामाको दोब्बर हुन्छ भने सामा तपाईले मान्नुपर्नेछ। मानौ सामा भनेको प्रिन्सिपल हो है, सामा P is equal to rho x, ठिक छ। अब दोब्बर हुन्छ भन्यो त 2x जुन हुन गयो त्यो के हुन गयो? एमाउन्ट हुन गयो, मिश्रधन हुन गयो। तर साधारण मिश्रधन होइन, चक्रिय मिश्रधन, जसलाई हामीले सिएबाट लेख्छौँ, किनभने यो चक्रिय ब्याजको दरले भने हुनाले कम्पाउन्डिङ सिस्टममा यो क्वेसन छ, यसरी बुझ्नु होला। त यहाँ सामा पी बराबर रो एक्स लेख्नुभयो। अब लेख्नुहोस् तसर्थ चक्रिय मिश्रधन, चक्रिय मिश्रधनलाई तपाईले केबाट लेख्नुहुन्छ? सिएबाट लेख्नुहुन्छ। यो कति हुन जान्छ? रु दोब्बर भनेको 2x हुन गयो, ठिक छ। अनि 15 वर्ष समय दिएको रहेछ भाइ, 15 वर्षमा हो यस्तो भएको त टाइम 15 वर्ष लेखिदिनुहोस्। समय टी बराबर 15 वर्ष, यो 15 वर्ष भयो। अब यहाँ रेटको कुरा छैन है, यहाँ रेट दिएकै छैन।
ठिक छ, रेट दिए छैन भने छोडिदिनुस्। तपाईसँग सीए छ, पी छ, टी छ, आर मात्रै त छैन। एक इक्वेसन त पक्कै पनि बन्छ, ल बनाउनुस्। अब भन्नु होला सर फार्मुला कसको लगाउने, त्यसमा मेनको हो त्यसैको फार्मुला लगाउनुस्। भाइ मेन यसमा कसको फार्मुला बन्छ, पी को बन्छ कि सीए को बन्छ कि टी को बन्छ? भन्नु होला सर यसमा त सीए मेन हो, सीए को बन्छ, गुड, त सीए को फार्मुला लगाउनुस्। त therefore CA equals to P अनि ब्राकेटमा 1 plus R by 100 whole power T, यो हाम्रो चाहिँ फार्मुला बन्यो। सीएमा तपाईँ लेख्ने के 2x, त सीएमा 2x लेख्नुस्, पीमा x लेख्नुस्, पीमा x 1 plus R by 100 र पावरमा कति गर्नुहुन्छ, पावरमा टी भनेको वर्ष कति छ, 15 वर्ष छ, पावरमा 15 गर्नुस्। अब भन्नु होला सर अब के गर्ने, अब तपाईँले गर्न मिल्ने भनेको एक्स र एक्स तपाईँले काट्न मिल्छ यसरी, चाहे डिभाइडमा ल्याएर काट्नुहोस् यतैकै काटिदिनुहोस्, मल्टिप्लाईमा छ यता र उति छ कट्ने भयो। यहाँ तपाईँले न डिभाइड गर्न मिल्छ, जब डिभाइड गर्न मिल्दैन भने जोड्न पनि मिल्दैन र पावर हान्न पनि मिल्दैन। त्यसो भए यसलाई यत्तिकै छोडिदिनुहोस्। अथवा कोही कोही चाहिँ के गर्नुहुन्छ भने एलसिएम लिएर 100 प्लस are by 100 लेख्नुहुन्छ, ए बाबा त्यति त्योभन्दा त बढीहरू केही गर्न सकिँदैन, त्यसैले म यत्तिकै छोडिदिएँ यसलाई। त यो चाहिँ 1 प्लस are by 100 को पावर टी बराबर 2 निस्क्यो है, 2 निस्क्यो, यानि 2 इक्वल्स टू हुने भयो 1 प्लस are by 100 को पावर 15। यत्तिकै छोडिदिनुहोस्, यसलाई इक्वेसन I मानेर छोडिदिनुहोस्। हुनसक्छ दोस्रो कन्डिसनमा जब तपाईँ जानुहुन्छ त त्यो ठाउँमा लिएर यस्ताको भ्यालु त्यहाँ एडजस्ट गर्ने अवस्था आउँछ, हेर्दै जानुहोस्, निश्चित छ आउँछ। यो यत्तिकै छोडिदिनुहोस्। अब अर्को कन्डिसनमा के भनौँ भने सावाको 8 गुणा हुन कति समय लाग्छ? फेरि अब सावाको 8 गुणा भनेछ भने त्यहाँ पनि अब सावा त एक्स भइहाल्यो, यहाँ पनि एक्सै हुन्छ, 8 गुणा भनेको 8x हुन जान्छ। त यहाँ म चाहिँ अब अगाडि बढाउँ त अब फेरि सावालाई फेरि म लेखिदिएँ, सावा P equals to रू एक्स, यो फेरि किन मान्नु पर्यो र माथि छँदैछ त्यही कुरा त हो, आखिर त्यही क्वेसनको त सावा हो, त्यसैले गर्दा यसलाई फेरि म लेखिदिएँ, यहाँ सम्बन्ध देखाउन सजिलो हुन्छ भनेर। र अब चक्रिय मिश्रधन कति होला? चक्रिय मिश्रधन, अब चक्रिय मिश्रधन के भन्यो भने सावाको 8 गुणा भन्यो, यानि सीए इक्वल टु कति भन्यो त सावाको 8 गुणा। हेर्नुहोस् है, सावाको कति गुणा? 8 गुणा, त सावाको 8 गुणा, 8 गुणा। अब भन्नु होला सर सावाको 8 गुणा यसरी शब्दमा नलेखेर डाइरेक्ट 8x लेख्न मिल्छ? मजाले मिल्छ, केही फरक पर्दैन, लेख्न मिल्छ, नम्बर चाहिँ काटिँदैन, किनभने सावाको 8 गुणा क्वेसन भनेछ त एक्स छ भने त 8x लेख्न पाइयो नि। तैपनि म थोरै यहाँ यसरी भाषा पनि लेखिदिएँ, त यो हुन गयो। अब एक्सको 8 गुणा 8x डाइरेक्टमा लेखिदिएँ, यो भइहाल्यो। अब यहाँ पनि न रेट छ, अब टाइमको कुरा गर्नुहुन्छ भने यहाँ त टाइम पनि छैन, यहाँ त कमसेकम थियो, यहाँ रेट थिएन तर कमसेकम टाइम थियो, यहाँ त न रेट छ न टाइम छ, ठिक छ, जे छैन अब कसरी ल्याउनुहुन्छ र, सोधेकै त्यही हो, हुन कति समय लाग्छ त समय यहाँ सोधेछ, समय टी इक्वल्स टु what. अब एउटा कुरा यहाँ पनि टी यहाँ पनि टी, यसो यस्तो गर्छु म, यसलाई T1 लेख्छु, यसलाई म T2 गरिदिन्छु, र सीए यहाँ 2x थियो, यहाँ त सीए 8x छ, त म यहाँ सीए 2 गरिदिन्छु, ठिक छ। थोरै चाहिँ अलिकति अलग देखियोस्, हुन त यो शब्द लेखेछ यसले केही फरक पार्नेवाला त थिएन, तैपनि म राखिदिएँ। अब तपाईँले के गर्नुहोस् भने जस्तै यहाँ सीए को फार्मुला लगाउनु भएको थियो त्यस्तै कमसेकम सीए को फार्मुला लगाउनुहोस् त, पी सीए त दुईवटा त छ नि, त सीए को फार्मुला लगाउनुहोस्। सूत्रानुसार सीए, अब CA2 नै लेखिदिएँ ल, पछिल्लो सीएलाई CA2 लेखेको छु भने CA2, त CA2 equal to P 1 plus R by 100 whole power T। अब भन्नु होला सर यहाँ त T2 लेखेछौँ, ठिक छ T2 नै गरिदिनुहोस्, के फरक पर्यो र, होइन। अब यहाँ ध्यान दिनुहोस्, त यो CA2 मा हामीले लेख्ने कति 8x, त यहाँ 8x राखौँ, इक्वल्स टु P मा कति लेख्नुहुन्छ, P मा फेरि x नै छ, x राख्नुहोस्, 1 प्लस R by 100 को पावर T, T2, ल T2 नै लेखिदिनुहोस्, केही फरक परेन। फेरि म x x काटिदिएँ, x x फेरि काटिदिएँ।
अब हामीसँग के रह्यो, यहाँ अर लगाउँदै गर्नुहोस्, हामीसँग रह्यो 8 इक्वल्स टु, अब यो ब्राकेट रह्यो 1 plus R by 100 whole power T2 छ यहाँ। अब तपाईले के गर्नु पर्यो भने यो इक्वेसन 2 मान्नुहुन्छ नि, मान्नुहोस् ल इक्वेसन 2, किनभने भन्नुहुन्छ होला अब सर यो पनि त अगाडि बढ्दैन, ल ठिकै छ अगाडि बढ्दैन, इक्वेसन 2 मानिदियो। फर्स्ट इक्वेसनमा तपाईले 2 को भ्यालु कति निकाल्नु भएछ, 1 प्लस are by 100 को पावर 15, यहाँ 8 को भ्यालु यो निकाल्नु भएछ। अब दुईटैलाई तपाईले कसरी रिलेट गर्ने, कसरी एउटैमा मिलाउने, त अब तपाईले यसरी बुझ्नु पर्यो कि 2 भनेको यो हो भने यहाँ मैले 8लाई 2 को पावर 3 गर्न पाउँछु कि पाउँदैन। अब भन्नु होला सर त्यो गरेर के फाइदा, त्यो किन गरिने? यस कारण गर्ने कि 2 को भ्यालु हामीसँग यहाँ छ, यदि म यसलाई 2 को क्युब लेखौँ भने जहाँ 2 छ त्यहाँ म यो भ्यालु राखिदिन्छु, यो ब्राकेट राखिदिन्छु, त्यसबाट हुनसक्छ मलाई केही फाइदा होस्। त्यो एक दुईटालाई रिलेट गराउने त्यही, नत्र भने अब 8 यहाँ छ, यहाँ 2 छ, अब यो पावर यस्तो छ, यो टी के अरे T2 गरेछौँ, यहाँ त 15 गरेछौँ, उता पावर त एउटै कुरा भएन, तर यहाँ चाहिँ 2 छ, यहाँ 8 छ। म यसलाई समीकरण 2बाट हेर्नुहोस् है, समीकरण 1 र 2बाट म यहाँ लेख्दो, भाषा लेख्दो, समीकरण 1 र 2बाट, समीकरण 1 र 2बाट म के गर्छु भने यसलाई 8लाई म 2 को क्युब लेख्छु र त्यसपछि 1 प्लस are by 100 को पावर T2 लेख्छु। र अब यो समीकरण 1बाट जुन 2 को ठाउँमा यो जुन भ्यालु हामीले बनाएछौँ, म ठ्याक्कै 2 को ठाउँमा त्यो राखिदिन्छु। अब भन्नु होला सर त्यहाँ त 2 को क्युब छ, ए बाबा 2 भने यो हो, त 2 को क्युब छ भने म यसको क्युब गरिदिउँला नि, होइन? फाइदा त उठाउनु मिल्ने रहेछ नि यहाँबाट। त 2 को ठाउँमा म यो लेख्छु र क्युब छ भने क्युब बाहिर पारिदिन्छु, यानि यो हुन जान्छ 1 प्लस are by 100 को पावर 15, यो 2 को ठाउँमा राखेँ मैले। अब भन्नु होला सर 2 को त क्युब हो, 2 को क्युब हो भनेपछि म यसलाई यसरी ब्राकेट बनाएर क्युब चाहिँ बाहिर राखिदिन्छु। हेर्नुहोस् है, अब तपाईँले यहाँ समीकरण 1बाट समीकरण 1 को मान समीकरण 2 मा राख्दा पनि लेख्न मिल्थ्यो, मैले सर्टकटमा लेख्दै समीकरण 1 र 2बाट भन्नाले एउटा मान अर्कोमा म अब आफ्नो हिसाबले एडजस्ट गर्ने भएँ। ओके, त यसरीमा चाहिँ यहाँ राखिदिएँ। अब भन्नु होला सर यता चाहिँ जे छ उही सारिदिनुहोस् न एकचोटि, अब हेर्नुहोस् न जादु, हेर्नुहोस् अब कसरी निस्कन्छ। यो भयो। अब म के गर्छु भने यो पावर र पावर त गुणा हुन्छ, हेर्नुहोस् 15 तिया कति हुन्छ 45। अब यो म सानो कोष्ठ मात्रै राख्छु, पावर पावर गुणा गरिदिन्छु, म झोला कोष्ठ हटाइदिन्छु, यानि 1 प्लस are by 100 को पावरमा 15 तिया 45 गरेँ र उतातिर 1 प्लस are by 100 को पावरमा T2 छँदैछ। बल्ल दिमागको बत्ती बल्यो होला, भन्नु होला सर हो अब त यो ब्राकेट यो ब्राकेट इक्वल छ भने T2 को ठाउँमा 45 लेखिदिउँ, अनि त्यसपछि के गरौँला? ए बाबा सक्यो, कति समय लाग्छ, T2 वाला चिज 45 आयो, 45 वर्ष लाग्छ। त T2 बराबर कति आयो? 45 वर्ष। यसरी हो निकाल्ने। हेर्नुहोस् T2 मैले वाट गरेको थिएँ, यसरी 45 वर्ष आयो। अब यहाँ चाहिँ तपाईँले भाषामा एन्सर लेखिदिने कि सावाको 8 गुणा हुन कति समय लाग्छ, अर्थात् सावाको 8 गुणा हुन 45 वर्ष लाग्छ। अतः उक्त रकम सावाको 8 गुणा हुन, सावाको 8 गुणा हुन, 8 गुणा हुन कति? 45 वर्ष लाग्छ। यसरी तपाईले 5 मार्क्स वाला क्वेसन यसरी मजाले मिलाउन सक्नुहुन्छ। त एकदम युनिक क्वेसन हो यो, यस्तो क्वेसन आउन सक्छ, यस्ता क्वेसनमा प्र्याक्टिस बनाउनुहोस्। एकचोटि तपाईले क्वेसन सार्नुहोस् र एकचोटि सरसर्ती हेर्नुहोस्, त्यसपछि नहेरिकन गर्ने कोसिस गर्नुहोस् र यो वाला भ्यालु कसरी ल्याएर यहाँ चाहिँ एडजस्ट गरिएछ, पुट गरिएछ र कसरी T2 को भ्यालु 45 आएछ, यसमा ध्यान दिनुहोस्। ओके साथीहरू, त मलाई लाग्छ यो यसको क्यालकुलेसन यो इक्वेसन 1 वाला पार्ट र यहाँ 2 वाला पार्ट मजाले बुझ्नुभयो होला। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोस्। तपाईँ सब्सक्राइबर हुनुहुन्न भनेपछि सब्सक्राइबमा क्लिक गर्नुहोस् है। सब्सक्राइबमा तपाईँको तल सब्सक्राइब बटन छ नि त, सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्, सब्सक्राइबर बन्नुहोस् मास्टरमाइन्डको, र भिडियोलाई लाइक पनि गर्नुहोस् मन परेछ भने, साथीहरूमा सेयर पनि गर्नुहोस्। र तपाईँलाई यदि म्याथमेटिक्सको 0 टु एडभान्स लेभलको एक सिस्टमिक ढङ्गले सिलसिलेबार तरिकाले हरेक च्याप्टरको राम्रो तयारी चाहिएछ भने देरी नगर्नुहोस्, किनभने समय आउँछ पर्खिँदैन भनिन्छ नि। त्यसैले गर्दा देरी नगर्नुहोस्। एडमिसन पेड ग्रुपमा जोइन भएर तपाईँले पुरै च्याप्टरहरूको यसरी चाहिँ हरेक मोडलका क्वेसनहरूलाई मजाले चाहिँ पढ्नुहोस्। थोरै टाइम लाग्छ, टाइम दिनुहोस्। एकचोटि एडमिसन लिएपछि 6 महिनासम्म दोहोऱ्याइ धेरै चाहिँ च्याप्टरहरू पढ्न पाउनुहुन्छ, जाँच दिन पाउनुहुन्छ। सम्पर्कको लागि म यहाँ नम्बर राखिदिएँ 9858320431, यो वाट्सएप नम्बर हो। तपाईँ सम्पर्क गरिहाल्नुहोस् र आफ्नो गार्जियनसँग सल्लाह गर्नुहोस् र पेइङ ग्रुपमा जोइन भएर हरेक च्याप्टरलाई पानी बनाउनुहोस्। अनि हेर्नुहोस् लोकसेवामा कसरी चाहिँ नाम तपाईँको सिफारिस हुने रहेछ, कसले तपाईँले रोक्न सक्छ। किनभने जबसम्म म्याथलाई तपाईँले दह्रो बनाउनुहुन्न तबसम्म मुस्किलकै सामना झेल्नु पर्ने हुन्छ। त साथीहरू, म्याथलाई खुब मेहनत गर्नुहोस्, पानी बनाउनुहोस्। ल, आजको भिडियो यति नै राखेँ। तपाईँले आफ्नो अमूल्य समय दिएर जुन साथ दिनुभयो यसको लागि तपाईँलाई धन्यवाद दिँदै यस्तै यस्तै नयाँ विषयवस्तु लिएर फेरि अर्को भिडियोमा आउने नै छु। हवस्, यति भन्दै म बिदा भएँ। नमस्ते।